मङ्सिर 4 गते हुन गएको प्रतिनिधि सभाको निर्वाचनमा गुल्मी क्षेत्र नम्बर 2 को निम्ति हाम्रो उम्मेद्वार हुनुहुन्छ रामकुमारी झाँक्री। रामकुमारी झाँक्रीको बारेमा मैले गुल्मी निवासी आम मतदातालाई केही कुरा बताइराख्नु पर्दैन, तपाईँले उहाँलाई नजिकबाट चिन्नु भएको छ। तर गुल्मीभन्दा बाहिरको हामीहरूले उहाँलाई कसरी चिनेका छौँ, म यति मात्र तपाईँहरूसँग राख्न चाहन्छु। रामकुमारी झाँक्रीलाई धेरैले निडर भनेर चिन्नुहुन्छ, रामकुमारी झाँक्रीलाई धेरैले साहसी आँटिलो भनेर चिन्नुहुन्छ, रामकुमारी झाँक्रीलाई धेरैले सत्यको पक्षमा उभिने भनेर चिन्नुहुन्छ। म पनि उहाँलाई यसरी नै चिन्छु, मेरो वर्षौँदेखिको साथी हुनुहुन्छ। तर केही समय अगाडि उहाँले मन्त्रालयमा काम गरेको कुरा मैले नजिकबाट निहाल्ने मौका पाएँ। म यति कुरा भन्न सक्छु, पछिल्लो समयमा नेपालको मन्त्रालयहरू चलाउने मध्येको एउटा उत्कृष्ट मन्त्रालय सम्हाल्ने मध्येको रामकुमारी झाँक्री हुनुहुन्थ्यो भनेर म भन्न सक्छु। रामकुमारी झाँक्रीले जसरी एउटा मन्त्रीले गर्नुपर्ने खास गरिकन नीतिगत हस्तक्षेपको जुन प्रयास गर्नुभयो त्यो सबभन्दा महत्त्वपूर्ण कुरा थियो। बाहिर धेरै देखिएन होला, बाहिर धेरै चर्चा भएन होला, तर एउटा मन्त्रीले मन्त्रालयमा गइसकेपछि लोक रिजाइको लागि काम गर्ने भन्दा पनि दीर्घकालीन रूपमा आफूले गरेका काम र निर्णयबाट जनताको जीवनस्तर माथि उठाउने कुरा कति महत्त्वपूर्ण छ भन्ने कुरामा ध्यान दिने हो। त्यसैले उत्कृष्ट मन्त्रीको रूपमा काम गरेको कुराले रामकुमारी झाँक्रीको परिचयमा अर्को एउटा कुरा थपेको छ। यो संसदमा हामी रामकुमारी झाँक्रीलाई कुरेर बस्नेछौँ। तपाईँले गुल्मीबाट रामकुमारी झाँक्रीलाई पठाइदिँदै गर्दा तपाईँको क्षेत्रको प्रतिनिधित्व गर्ने कुरामा पनि कहीँ कतै कमजोरी कमी हुन्न भन्ने कुरामा म विश्वस्त छु। त्यसै गरिकन संसदभित्र रामकुमारी झाँक्रीको उपस्थितिले हामी जुन नयाँ ढङ्गले काम गर्ने खोजिरहेका छौँ त्यो कामका निम्ति पनि ठूलो मद्दत पुग्छ भन्ने कुरामा पनि म विश्वस्त छु। त्यसकारणले गर्दा रामकुमारी झाँक्री, भुवन श्रेष्ठ र प्रदेश खमा बुद्धि जीसीलाई अत्यधिक मतले विजय गराइदिनु हुन म सादर अनुरोध गर्दछु।